देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाविश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागतिनार्थ परित्राण परायणे सर्वस्यार्थे देवी नारायणी नमस्तुते। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धनुज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू प्रस्कने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 21औं भाग लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सधैँ रहिरहोस् भन्ने कामना गर्दछु। आउँ अब सर्वप्रथम पुष्पाञ्जलीबाट आजको यो हाम्रो कथा प्रारम्भ गरौँ। यहाँहरूले छ भने फुल लिनुहोला, नभएदेखि मनले मातालाई सम्झिनुहोला। हरि ओम या कुन्देन्दु तुषारहार धवला या श्रुभवस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निशेष जाड्यप। यं ब्रह्मा वरुणरुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गोपदाकुरुं उपनिषदैर्गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिसन्मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी बुझिवस्तु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय। एकविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई अति चिन्तित थिइन्। ताहा उपरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री, किन रोइस्, के दुःख भयो भनी सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईँहरू गङ्गा स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँथेँ, भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन गएँ। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाले पूजा गर्ने, तैँले केलाइराखेको अक्षता दे भने र लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनी मैले भने। र भिक्षुक रिसाई, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा बाबा महाताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइराखेको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि नाना तरहको दुःख परोस्, फेरि तेरा बाबा महातरी पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए भनी सबै वृत्तान्त कहिन्। यति गोमाले भनेपछि शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भए भनी रुनु छैन, नरो भनी बुझाए। ताहा उपरान्त गोमा 6 वर्षको लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी हिँडे, आफूले पनि भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गाकामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, उहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी आउँदा कुप्रो कान नसुन्ने डेरो कैला आँखी भएको, आँखी जोरिएको, दारा निस्केको, कपालका केस पाएको, कालो मुखदेखि र्याल चुहाउने 70 वर्षको उमेरको शिव शर्मा नाउँ गरेको शिलासन गरी सन्ध्या गर्न लागेको बुढोलाई देखि शिवभट्टले धेरै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हो, कहाँदेखि आयो भनी सोधे। शिवभट्ट भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ, मेरा घरमा कन्या छ, कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँड्छु, कहीँ पाइनँ र घर जान भनी आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए कन्यादान लिन भनी हिँडेको हुँ, 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन र आज मेरा भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री मलाई कृपा गर, सहस्र बिन्ती छ। ब्राह्मण भएर पनि मेरो यो उमेरमा पनि अझसम्म विवाह भएको छैन, अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसो गरिदिनु? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री अयोग्य छन् भने। र शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, तिमीले त्यसो भने म आत्महत्या गरी मरौँला। शिव शर्माले यस्तो कुरा गरेको सुनि शिवभट्ट भन्छन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव रहेछन्। उनको श्राप को विघ्न गर्न सक्छ? इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन थियो, म जस्ताले कसो गरी सकौँला पनि यस्तो विचार गरी चिन्ताले आकुल भई शिवशर्मालाई सँगमा लिई घर गए। सती ब्राह्मणीले शिवशर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो कसलाई डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्छन्, हे स्त्री, शिवशर्मा नाउँ गरेका ब्राह्मण यिन हुन्। गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिनँ। घर आउँदा आउँ भनी आउँदा यी गङ्गाका तीरमा बसी सन्ध्या गरिसकी म छेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँड्छु, कहीँ पाइनँ र म घर जान आएँ। तिमी को हौ भने तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिवशर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरो पुत्री म कसो गरिदिउँ? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, यस्तो कुरा नगर भने। तब तिनले त्यसो नगरे, त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिई आत्महत्या गरी मरुला भनी सँग लागि आए। यो अनर्थ भयो। ब्रह्महत्या ल्याउँ कि गोमा कन्यादान दिउँ? यदि शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मण भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो कुहिरा आँखा भएको, आँखी बाउ जोरिएको, दारा निस्केको, केस पाकेको, मुखबाट र्याल चुकाउने, कालो, यस्तोलाई म मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघको जस्तो कमर भएकी, सावित्रीका जस्तो पैताला भएकी, सुवर्ण जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसो गरिदिउँ? अर्काले कन्यादान दिएन भने जति आत्महत्या गरी मर्लान् त्यो हत्यामा हामीलाई लाग्छ। कदाचित तपाईँलाई त्यस कुराको सन्देह भयो भने त्यो आत्महत्या गरोस्, त्यो पाप म कपालमाथि थापिलिउँला, त्यसको घुर्कीमा नडराउनुहोस्। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तपाईँ नसके म गई खोजी ल्याउली भनी सती ब्राह्मणले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाएका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाएका पुरुष छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिरिरहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुई त्रिपुरुषलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। र तब शिवभट्ट ब्राह्मण डराई भन्छन्, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणले भनी मान्दी भएनन्। तब शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि उनको श्राप लङ्घन गर्न सक्दै छैनन्। दैवले गरी ल्यायो, गोमा यिनीलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणले मन विश्राम गर्न लागिन्। अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नुभयो। निर्विज्ञकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेका रहेछन्। नुहान गर्दा ब्राह्मणहरूले यो बालक भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। यो पनि मिथ्या रहेछ। हामीले गर्नु नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलै गर्थ्यौँ। के पापले यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। र शिवभट्ट ब्राह्मण भन्छन्, स्त्री नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खान पिउन सुत्न ठाउँ खटाइदेऊ, विश्वास नगर भने। यदि आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणले नाना उपचार तयार गरी खान पिउन दिइन्। शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई तेरा बाबा कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे। तँ पनि सुर्ता नगरेस्, तेरा कर्मले गराएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ हे गोमा भनी आँखादेखि आँसु खसाली बडा प्रीतिले काखमा लिइन्। यदि आफ्नी माताले सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तिमीहरूलाई के दोष छ? मेरो कर्ममा यस्तो लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरी भिक्षुक महादेवलाई अनादर गरेँ, त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउला। हे माता, तिमी सन्देह नगर। बुढो भए पनि, खोरण्ड भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि, मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीतालाई हरि लिइगयो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा लाखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गोतवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा झन्डै निर्वस्त्र गरी निर्लज्ज गराई पाइन्। फेरि बलि राजा जस्ता दाता को छन् तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ तिनलाई पनि दैव लागेर आफ्ना मुखियाजी आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य कीट पतङ्ग राक्षस इत्यादि जति जीवात्मा छन् ती सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। माता, दैवको गति लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। हेर, जस्तै घडा लिई कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै ठाउँ आफ्नै लाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर, तिमीले दिएको ठाउँमा म खुसी त जाउँले पनि गोमा ब्राह्मणले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भन्छन्, हे पुत्री, त धन्य धन्य, यस्तो अवस्था बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने पनि रातभरि दुई आमा छोरी यस्तै कुरा गरिरहे। भोलि बेर भयो र शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाको नङ काट्न लगाई मन परेको खाना लाउन दिई पारी लागे। शिवशर्मा ब्राह्मण पनि मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणलाई हिरा मोती मणि माणिक इत्यादि रत्न नानालङ्कार वस्त्र पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणले हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राखिदिए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री परमेश्वरम व्रतकथायां गोमा कन्यादान नाम एकविंशोऽध्याय। दर्शकवृन्द, अब हामी 21 अध्याय पनि आज सम्पन्न गरियो। अब स्वस्थानीको व्रतको पुष्पाञ्जली गरौँ र आजको यो कथालाई यहीँ सम्पन्न गरौँ। हरि ओम उपनयत मङ्गलम वसक जगन्मङ्गलाले श्रीमान दिनकर किरण निबोधित नव नली नद नवीक्षण कृष्ण काले वर्ष पर्जन्य पृथ्वी ससालिनी जो शिवम छोब्रेतो ब्राह्म सन्निर्वा पुत्र पुत्रा सन्तु पुत्रा सन्तु पौत्रा निधिना सन्ना सन्तु जीवन्तु सदम सतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्र द्वार कथा प्रसङ्ग या कुन्देन्दु साराहारबला या श्रुपस्थापिता या वीणा वर्धन मण्डिकरा या श्रुतवदना या ब्रह्माचित शङ्कर प्रभृति विधिभे शताब्दिता साम्पातु सरस्वती भवती निषेजाड्यपा कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मा वा नुस्ते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्। मन्त्रपुष्प स्वस्थानी ज्योतिषी स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। दर्शकवृन्द, आजको यो अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन सुखमय भयोस्, यहाँहरूलाई दुःख पीर चिन्ता केही नहोस्, माताको कृपा सधैँ रहिरहोस्। हो।